हेलो नमस्ते सबैजनालाई फेरि पनि अर्को भ्लगमा स्वागत छ। देख्न सक्नुहुन्छ आज म आफ्नो छिमेकीको दाइमा जाँदैछु गाइज। यता गाउँहरू देख्न सक्नुहुन्छ, फाटहरू, त्यही हो गाइज। तल देख्न सक्नुहुन्छ हजुरहरूले दाइमा काम धमाधम भइरहेको छ होइन। म चाहिँ त्यहीँ जानुपर्ने हुन्छ अब चाहिँ। देख्न सक्नुहुन्छ सबैजना चाहिँ मिलेर काम गरिराख्नु भएको छ होइन। अनि हाम्रो यता दाइको चाहिँ दाइ हो होइन, उहाँ जुन कुन्यो माथि बस्नुभएको, अनि त्यही हो उहाँ चाहिँ हाम्रो मामाश्री। देख्न सक्नुहुन्छ सबैजना होइन, आफ्नो काम हुन्छ नि लागि परेर गरिराख्नु भएको छ, आफ्नो के काम हो त्यो चाहिँ। हामीहरूतिर चाहिँ यसरी गोरु पनि मजाले यसरी हिँडाइन्छ होइन। यतातिर ड्याङ ड्याङ लाएर फेरि धान झारिरहेको छौँ होइन सबैजना मिलेर। यता बुढो हजुरबा पनि काम गरिराख्नु भएको छ।
त्यस्तो राम्रो हुन्न नि दाइ भ्लगतिर के।
यता चाहिँ ट्याक्क लगाएर उहाँ दाइले चाहिँ धान चाहिँ ट्याक्क माथिबाट चाहिँ तल दिइराख्नु भएको छ। उहाँको आजको दाइ चाहिँ होइन काम गर्न एकदम मेहनती हुनुहुन्छ। अनि उहाँ चाहिँ आन्टी आज दाइको उहाँको चाहिँ दाइ हो। यता बुवा अङ्कलहरूले चाहिँ ट्याक्क लगाएर धान मजाले झारिराख्नु भएको छ, देख्न सक्नुहुन्छ हजुरले। यता आन्टीहरूले यो परालहरू चाहिँ फ्याँकिराख्नु भएको छ। हजुरतिर के कस्तो हुन्छ, कुन तरिकाले कस्तो तरिकाले काम हुन्छ होइन गरिन्छ, यसो कमेन्टहरू गर्नुहोला। कताबाट हेर्दै हुनुहुन्छ भिडियोहरू कमेन्ट गरिदिनु होला। हाम्रोतिर चाहिँ यसरी काम गरिन्छ गाइज। हाम्रो मामाहरू चाहिँ यति पावर हान्नुभएको छैन, यति पावर तरिकाले होइन यो धान झारिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। जोस हेर्नु न, जोस, सबैजनाको जोस हेर्न सक्नुहुन्छ हजुरहरूले। उहाँ बुढा हजुरबाले पनि पुरा होइन यति जोसले होइन धान झारिराख्नु भएको छ।
कराम न ल, कराम सबै।
पुरा जोस निकाल्नको लागि हुन्छ नि, जोस आओस् भनेर चाहिँ उहाँहरूले चाहिँ पुरा होइन एक तरिकाको रमाइलो एउटा इनर्जी आओस् भनेर चाहिँ यो तरिकाले होइन रमाइलो गरिन्छ, कराइन्छ होइन। यता चाहिँ ट्याक्क लगाएर सबैजना होइन दिदी आन्टीहरू पुरा आराम गरेर बसिराख्नु भएको छ। यता मस्तरी काम भइरहेको छ होइन। अनि यता ट्याक्क लगाएर होइन खाजा खाने बेला भइरहेको छ। सबैजना आराम गरेर होइन मिलेर खाजा खान बसिराख्नु भएको छ। यो हो नि त तरिका होइन, गाउँले जीवन भनेको गाउँले जीवन हो नि। हेर्नु सक्नुहुन्छ हजुरले, कसलाई के कतिको मनपर्छ गाउँले जीवन हैन, यसो कमेन्ट गर्नुहोला। गाउँहरूलाई माया गर्ने मान्छेहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यता फेरि सबै काम भइसकेपछि चाहिँ यता परालहरू चाहिँ फेरि निकाल्नु पर्ने हुन्छ हैन। यो जुन गोरुहरू हिँडिसकेपछि चाहिँ फेरि निकाल्नु पर्ने हुन्छ अनि बोकेर लग्नुपर्ने हुन्छ हैन गाइज। अनि यता चाहिँ अङ्कलहरूले हैन ट्याक्क लाएर बुवाहरूले धान चाहिँ सफा गरिराख्नु भएको छ, धान बताइराख्नु भएको छ हैन, हेर्न सक्नुहुन्छ। हो यसलाई भन्छ छप्की हान्ने भन्छ हैन हामी चाहिँ। अनि यसरी धान बताइन्छ गाइज। फेरि हेर्न सक्नुहुन्छ। ओ बब्बाल। यता चाहिँ परालहरू बोकिराख्नु भएको छ हैन, देख्न सक्नुहुन्छ गाइज। हाम्रोतिर चाहिँ हैन यो काम कसरी सहज तरिकाले गर्न सकिन्छ भनेर चाहिँ यो तरिकाले चाहिँ काम गरिन्छ हाम्रोतिर चाहिँ हैन। हजुरहरूले कसरी काम गरिन्छ हैन यसो कमेन्ट गर्नुहोला। देख्न सक्नुहुन्छ हाम्रोतिरको काम। अनि देख्न सक्नुहुन्छ गाइज हाम्रोतिर चाहिँ यो तरिकाले चाहिँ पराल बोकिन्छ हैन। एकैचोटि सबैजना मिलेर उहाँहरू चाहिँ 10 जना मिल्नु भएको छ हैन। 10 जना मिलेर चाहिँ यो एकैचोटि पराल चाहिँ उठाउनुहुन्छ। हाम्रोतिर चाहिँ यो तरिकाले चाहिँ काम गरिन्छ, सहज हुन्छ नि त। देख्न सक्नुहुन्छ हजुरहरूकोतिर कसरी काम गरिन्छ हैन, कमेन्ट गर्नुहोला। अनि यो हामीहरूको गाउँतिर ठाउँतिर चाहिँ यो तरिकाको काम चाहिँ के कस्तो लाग्यो, राम्रो नराम्रो के कस्तो लागेको छ हैन, लाग्यो हेरेर कमेन्ट गर्नुहोला। देख्न सक्नुहुन्छ यस्तो बवाल तरिकाले लग्नुहुन्छ हैन उहाँहरूले चाहिँ, यति मजासँग पुरा इनर्जी लगाएर उठाउनुहुन्छ, त्यसपछि लग्नुहुन्छ। देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ उहाँहरूले पुरा इनर्जी लगाएर यो तरिकाले उठाइरहनु भएको छ हैन। अब चाहिँ सरर परालको टाउकोसम्म चाहिँ लिएर जानुहुन्छ उहाँहरूले। देख्न सक्नुहुन्छ गाइस हाम्रोतिर चाहिँ यो तरिकाले काम गरिन्छ हैन। कस्तो लागिरहेको छ हैन हजुरलाई कमेन्ट गर्नुहोला।
ल पराल है ढले।
यत्रो माथि ठुलो टाउको माथिसम्म लाग्नु यो चाहिँ यो परालहरू फाल्नुपर्ने हुन्छ, लग्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ एकैचोटिमा। अब चाहिँ लगभग लगभग सबै कामहरू सकिँदैछ हैन। अब चाहिँ अलिअलि केलाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ धान, कोही माथि आराम गरिराख्नु भएको छ। अनि यता दाईहरूले चाहिँ धान भरिराख्नु भएको छ। अहिले ट्याक्क लाएर लिएर जानुपर्ने हुन्छ बोकेर। अनि यता हाम्रो कैलाश दाईले चाहिँ बोक्दै हुनुहुन्छ होइन धान।